आक्रमण गर्न यहाँ आउँदाखेरि प्रभु शाहजीको छोरो यहाँ इन्भल्भ छन्, धेरै माओवादीका साथीहरू इन्भल्भ छन्, रासोपाका मान्छेहरू इन्भल्भ छन्, राप्रपाका मान्छेहरू इन्भल्भ छन्। यसको मतलब के हो भने नेकपा एमाले उठाएको राष्ट्रियताको मुद्दा, स्वाधीनताको मुद्दा, स्वाभिमानको मुद्दामा जो जो डराएका थिए, जसलाई डर थियो फेरि एमाले जित्छ भन्ने जो जो आत्तिएका थिए, त्यो सबै शक्तिहरू जुटेर एमालेमाथि र सबै लोकतन्त्रसँग जो जो डराएका थिए ती सबै लोकतन्त्रसँग डराएकाहरू लोकतान्त्रिक दलका कार्यालयहरूमाथि आक्रमण गर्न आएका हुन्। ती सबै प्रतिक्रियावादीहरू हुन् र त्यो आक्रमण आतङ्कवादी आक्रमण हो। यसलाई चाहिँ कुनै पनि लोकतान्त्रिक समाजले, कुनै पनि सभ्य समाजले स्वीकार्न सक्ने कुरै होइन। जसले सिंहदरबारमा आगो लगाए, जसले सर्वोच्च अदालतमा आगो लगाए, जसले अख्तियारमा आगो लगाए, जसले राष्ट्रपति भवनमा आगो लगाए, ती आगो लगाउनेहरू नेपाली हुनै सक्दैनन्, त्यो नेपाली मन हुनै सक्दैन। यो अर्थमा यिनीहरू अपराधी हुन् र यिनीहरूलाई कारबाही हुन्छ।
जेनजी आन्दोलनले देशको सत्तारूढ दलको मुख्यालयको अवस्था कस्तो छ हामीले दृश्यमा देखिराखेका छौँ। तपाईँ त्यो पार्टीको एउटा युवा नेता, तपाईँहरूको भन्दा पनि भाइ बहिनी पुस्ताले 27 घन्टामा लगभग राज्य संरचनामाथि एक किसिमको अब यसलाई सकारात्मक भनौँ भने क्रान्ति गरेर सफल पार्नुभयो होला, विध्वंस भयो होला। जस्तो भदौ 23 र 24 गतेको घटनाक्रम, जेनजीहरूले आह्वान गरेको विद्रोहलाई चाहिँ यहाँहरू कसरी हेर्नुहुन्छ?
यसलाई हामीले 23 र 24 गतेलाई छुट्याएर हेर्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई। 23 गते मूलत हाम्रो भाइ बहिनी पुस्ता, छोराछोरी पुस्ता, जसले चाहिँ समाजमा को जुन निराशा थियो समाजमा, त्यो निराशालाई टेकेर भ्रष्टाचारका विरुद्धमा, सुशासनको पक्षमा एउटा आवाज उठाउँदै थियो उनीहरू। त्यो आवाज चाहिँ वैधानिक हिसाबले युवा पुस्ताले उठाइरहेको थियो, जेनजी पुस्ताले उठाइरहेको थियो। हामीले त्यो आवाजलाई अलिक सामान्य रूपमा बुझ्यौँ। त्यो आवाज चाहिँ यो तहबाट आउँछ भन्दा पनि सुधारको आन्दोलन हो भन्ने तहबाट बुझ्यौँ। सामाजिक सञ्जाललाई हामीले सामाजिक सञ्जालबाट जसरी जेनजी पुस्ताले तयारी गरिरहेको थियो, त्यो तयारीलाई चाहिँ नि हामीले कम आँक्यौँ। र एउटा यो चाहिँ सरकारले या लामो समयदेखि फेरि अहिले हाम्रो पार्टीका अध्यक्ष केपी ओलीको नेतृत्वको सरकारले मात्रै होइन, त्योभन्दा अगाडि 46 सालदेखि अहिलेसम्म का सरकारहरूको एकमुष्ट विद्रोह थियो, त्यसको विरुद्धको एकमुष्ट विद्रोह थियो, कुशासनका विरुद्धको, भ्रष्टाचारका विरुद्धको विद्रोह थियो। त्यो कुरा चाहिँ हामीले यो त्यसका विरुद्धको मात्रै आन्दोलन हो भन्ने बुझाइबाट हामी चाहिँ अगाडि आयौँ। तर त्यहाँभित्र देशी चलखेल थियो, विदेशी चलखेल थियो र सम्पूर्ण हिसाबले सबै खाले प्रतिक्रियावादी शक्तिहरू, देशी विदेशी शक्तिहरू त्यसमा अन्तर्घुलित भएर आएका थिए भन्ने कुरा हामीले विश्लेषण गरेनौँ। त्यो विश्लेषण नगरिकन मात्रै यो युवाहरूको माग हो, त्यो युवाहरूको मुद्दा हो र यसलाई चाहिँ नयाँ ढङ्गले कुनै हिसाबले एड्रेस गर्नुपर्छ भन्ने तहमा मात्रै हामी रह्यौँ। त्यो नै हाम्रो मूलभूत रूपमा कमजोरी भयो जस्तो लाग्छ मलाई।
जस्तो सामाजिक सञ्जालमाथिको प्रतिबन्ध, खास गरेर दुई तिनवटालाई छोडेर, भाइबर, टिकटक लगायतका ठुला प्लेटफर्मलाई छोडेर अरू सबै 26वटा प्लेटफर्महरू एकैपटक बन्द गर्ने सरकारको जुन निर्णय थियो, उहाँहरू सूचीकरणमा आउनु भएन भन्ने सरकारको दलिल थियो निर्देशिकाको आधारमा। त्यो सम्बन्धी कानुन संसदले बनाएकै थिएन, संसदमा विचाराधीन अवस्थामा थियो र पूर्ववर्ती सरकारले बनाएकै कानुनमा टेकेर यो सरकारले पनि प्रतिबन्ध गर्ने प्रक्रिया अगाडि बढाए जस्तो लाग्छ। तपाईँहरूलाई आजको दिनमा फर्केर सोच्दा चाहिँ सामाजिक सञ्जालमाथिको प्रतिबन्धको सरकारले गरेको निर्णय ठिक थियो?
हामीले त्यो सामाजिक सञ्जालको जे निर्णय गरियो त्यो चाहिँ किन गरियो, के का लागि त्यो गर्नुपर्थ्यो भनेर आम जनतालाई बुझाउनै सकेनौँ। त्यो बुझाउन नसकेका कारणले जीवन पद्धति थियो मान्छेहरूको र मूलत युवाहरूको चाहिँ सामाजिक सञ्जाल चाहिँ एउटा जीवन पद्धति बनिसकेको थियो। मेरो घरमा हरेक दिन मेरो छोरो चाहिँ फेसबुक रिल या मेरो भतिजो, मेरो भाइ या जेनजी पुस्ताका मान्छे भाइ बहिनीहरू चाहिँ त्यसमा अभ्यस्त भइसकेका थिए। त्यो रोकिदिँदाखेरि चाहिँ हाम्रो अभिव्यक्ति स्वतन्त्रतामाथि नै सरकारले कुण्ठित गर्यो भन्ने टाइपबाट उनीहरूको बुझाइ भयो होइन। त्यो चाहिँ हामीले बुझाउन नसक्नुको कमजोरी हो। नेपालको कानुन अन्तर्गत त्यसलाई ल्याउनुपर्छ भन्ने कुरा गलत आशय त थिएन, तर त्यो कुरा चाहिँ आम मान्छेलाई हामीले बुझाउन सकेनौँ। बुझाउन नसक्नुको कारणले त्यो चाहिँ देशी विदेशी सबै खाले प्रतिक्रियावादी शक्तिहरू, मूलत चाहिँ नि यो सरकार विरोधी शक्तिहरूको जे तयारी थियो सरकारका विरुद्धमा सबै अन्तर्घुलित भएर यसमा प्रस्फुटित भएर आयो।
जस्तो यहाँहरूसँग 2/3 अङ्कगणित थियो प्रतिनिधि सभातर्फ, अब दुईवटा मेजर दलहरूको सरकार थियो, त्यसमध्ये मेजर दलहरू मुख्य निशानामा पर्दाखेरि एमाले स्वाभाविक रूपमा बढी निशानामा छ, पार्टी केन्द्रीय कार्यालयको अवस्था यस्तो छ, सँगै सत्ता सहयात्री दल नेपाली कङ्ग्रेसका सभापति दम्पतिले त आफ्नै पार्टी कार्यालयबाट आफ्नै निवासबाट कुट्दै गरेको दृश्यहरू सार्वजनिक भए, विचलित पनि बनायो त्यो दृश्यहरूले, जसले लोकतन्त्र व्यवस्था भनेर तपाईँहरूले यत्रो गरिरहनु भएको थियो। त्यो भिडले यहाँहरूलाई पनि त्यो एक्सेप्ट गर्न सकेन। पार्टी नेताहरू सम्पर्कविहीन हुनुपर्ने अवस्था आयो, सुरक्षित आश्रयस्थल खोज्नुपर्ने अवस्था आयो। यो समाजको आक्रोशकै स्वाभाविक परिणति थियो, यहाँहरूले डेलिभर दिन सक्नु भएन भन्ने हो कि देशी विदेशी षड्यन्त्र अन्तर्गत नै उहाँहरूलाई त्यस्तो घटना गराइयो भन्ने भन्नुहुन्छ आजको दिनमा चाहिँ?
हामीले देशी विदेशी प्रतिक्रियावादी शक्तिहरूलाई मात्रै दोष दिएर धर पाउँदैनौँ। यसमा स्वाभाविक रूपमा हामीले जुन विकासको कुरा, सुशासनको कुरा, सरकारको डेलिभरीको कुरा जे खोजिरहेका थिए जनताले, काहीँ न काहीँ हामी चुक्यौँ भन्ने जस्तो लाग्छ मलाई। त्यसको त्यो आवरणमा या त्यो हाम्रो कमजोरीमा देशी विदेशी प्रतिक्रियावादी शक्तिहरू खेलेका हुन्। मूलत हरेक चिजको विकास हुने कुरा, त्यसको र अझै प्रभाव बढ्ने कुरा या विनाश हुने कुरा चाहिँ आफैमा निहित हुन्छ। हाम्रो कमजोरी हुँदैन थियो या हामीले चाहिँ नि राम्रो डेलिभरी दिएका हुन्थ्यौँ, नयाँ पुस्तालाई आशा जागृत गरेका हुन्थ्यौँ भन्ने चाहिँ त्यो परिणति आउँदैन थियो। जनता नै त्यसको साथमा हुन्थे। हिजो भारतले हामीमाथि नाकाबन्दी लाउँदै गर्दा सिङ्गो देश हामीसँग उभिएको थियो नि त। यसको मतलब त्यो एउटा घटनालाई लिने र अहिलेको घटनालाई लिने हुँदा हेर्दाखेरि चाहिँ के हो भने हामीले काहीँ न काहीँ चुकेका थियौँ। त्यो चुकाइको परिणाम चाहिँ परिणति पनि हो यो। यद्यपि यसमा चाहिँ विदेशीहरूले खेले भन्ने कुरा होइन, यसमा चाहिँ नि राष्ट्रियताको कुरा, यस्ता स्वाधीनताको कुरा, स्वाभिमानको कुरा जे हामीले उठाउँदै थियौँ त्यो कुरा विदेशीहरूलाई मन परेको थिएन र उनीहरू पनि सबै अन्तर्गुलित भएर एकै मुष्टमा धक्का दिन आइपुगे।
जस्तो अब हामी फेरि उठ्छौँ अझ बलियो र अझ एकत्र भनेर यहाँहरूले नारा बनाउनु भएको छ, यो जेनजी आन्दोलनभन्दा पछाडिको कुरा हो। त्यो भनेको चाहिँ जेनजी आन्दोलनका दुई चारवटा कुराहरू हुन् त, क्रिस्टल क्लियर छैन, नेतृत्व के हो आजसम्म पनि क्लियर छैन, अन्तरिम सरकार फङ्सनल छ, सम्भवतः अब 6 महिनापछि चुनाव गराउने भनेर उहाँहरू एउटा तयारीमा हुनुहुन्छ, तपाईँहरू सशक्त भएर उठ्ने भन्नुभएको छ। त्यो सशक्त भएर उठ्ने भनेको चाहिँ पार्टीमा पुस्तान्तरण हुन्छ, खास गरेर मूलधारका दलहरूको नेतृत्व परिवर्तनको कुरा पनि गाईँ गुइँ उठिराखेको छ, कतिपय यहाँकै पार्टी नेताहरूले पनि लेखिरहनु भएको छ। पार्टी पुनर्गठन भनेको चाहिँ अब पार्टीमा युवाहरूको बाहुल्यता बढ्छ अथवा पार्टीले नीति चाहिँ जेनजी मैत्री लिन्छ, पार्टी नेतृत्व परिवर्तन हुन्छ, अथवा समग्रमा यो जेनजी आन्दोलनले एमालेको आन्तरिक राजनीतिमा चाहिँ कस्तो प्रभाव पार्यो?
यो जेनजी आन्दोलनले एमालेको आन्तरिक जीवनमा प्रभाव पार्दैन त्यस्तो होइन, एमालेको जीवनमा पनि प्रभाव पार्छ र एमाले चाहिँ फेरि युवाहरूले उठाएका जे सकारात्मक मुद्दाहरू थिए त्यो चाहिँ हाम्रा पनि मुद्दाहरू हुन्। त्यो सकारात्मक मुद्दाहरू जो हामीले विगतदेखि भन्दै आएकै मुद्दाहरू हुन्, ती मुद्दाका साथमा विचारमा पनि त्यो कुरा सम्बोधन हुने गरी, विधिमा त्यो कुरा सम्बोधन हुने गरी र नेतृत्वमा पनि त्यो कुरा सम्बोधन हुने गरी कुनै न कुनै हिसाबले हाम्रा फोरमहरू मार्फत त्यसलाई पुनर्गठित गर्छौँ र फेरि नेकपा एमाले उठ्छ। किन र नेकपा एमाले यो देशको सबैभन्दा ज्यादा राष्ट्रवादी शक्ति हो। यो देशमा चाहिँ सबैभन्दा ज्यादा राष्ट्रवादको कुरा कसैले गर्छ भने एमाले बाहेक अरूले उठाउन सकेको आजसम्म म देख्दिनँ। त्यसै गरी विकास र समृद्धिको कुरा गर्नुहुन्छ भने ठुल्ठुला बाटो बनाउनेदेखि लिएर जे जे विकासका यो मुलुकमा भएका छन् त्यो कुरामा कुनै न कुनै हिसाबले एमाले अगुवाई र पहल कदमी लिएको छ। सुशासनको कुरामा हामी कहाँ कहाँ चुक्यौँ त्यो फेरि समीक्षाको विषय छ। यद्यपि पहल र प्रयत्न हामीले नगरेको भन्ने चाहिँ होइन। यस अर्थमा जहाँ जहाँ कमजोरी भए, जहाँ जहाँ हाम्रा जुइनाहरू फुस्किए, जहाँ जहाँ चाहिँ हाम्रा कमजोरीहरू या हाम्रा चाहिँ नि नटबल्टुहरू कमजोर भए त्यो फेरि फेर्छौँ, फेरि दह्रोसँग कस्छौँ र यो नेकपा एमाले जनताको पार्टी हो। जनताको त पार माया र वरदान हाम्रो पार्टीलाई छ, त्यो विश्वास हाम्रै पार्टीमा छ। त्यस अर्थमा त्यो विश्वासका आधारमा जनताको विश्वास, जनताको माया र जनताको ममताका आधारमा यो पार्टीलाई फेरि हामी उठाउँछौँ। पुरानो अवस्थामा मात्रै होइन, अझ नयाँ सिराका साथ हामी उठाउँछौँ र जो जो जेनजी युवाहरू हुनुहुन्छ उहाँहरूको पार्टी पनि फेरि एमाले नै हो।
अब जस्तो यहाँहरूले 21 फागुनमा प्रतिनिधि सभाको निर्वाचनको लागि मिति घोषणा भएको छ, प्रतिनिधि सभा विघटन भएको छ, औपचारिक रूपमा यहाँहरूले प्रतिनिधि सभा विघटनको विरोध गर्नुभएको छ। निर्वाचनमा चाहिँ नेकपा एमाले सहभागी हुन्छ कि हुँदैन 21 फागुनको के छ?
नेकपा एमाले निर्वाचनमा सहभागी हुनुपर्छ र सहभागी हुन्छौँ भनेर हाम्रो पार्टीले भनिसकेको छ। हामी सम्पूर्ण हिसाबले निर्वाचनमा केन्द्रित हुन्छौँ, यसमा दुई मतै छैन। यद्यपि यो संसदको विघटन यो वैधानिक थियो कि थिएन त्यो चाहिँ अदालतले फैसला गर्ला, भोलि अरू न्याय अरू निकायहरूले फैसला गर्लान्। तर हाम्रो पार्टी चुनावबाट भाग्ने पार्टी होइन। हामी जनताको बहुदलीय जनवादमा विश्वास गर्छौँ। जनताको बहुदलीय जनवादले पहलकदमी प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने कुरा गर्छ। हामी चुनाव बहिष्कार गर्ने नीति बोकेका को पार्टी होइन। हामी लोकतन्त्रलाई अझ मजबुत बनाउने, त्यो मजबुत बनाउने कुरा पनि चुनावको माध्यमबाट मजबुत बनाउने भन्ने हाम्रो लाइन हो। यस अर्थमा हाम्रो पार्टीको लाइन अनुसार, हाम्रो पार्टीको मार्गदर्शक सिद्धान्त अनुसार हामी चुनावमा जान्छौँ र फेरि नेकपा एमालेलाई सशक्त, मजबुत युवा मैत्री र युवाका मुद्दाहरू सम्बोधन गर्न सक्ने पार्टीका रूपमा उठाउँछौँ।
जस्तो केन्द्रीय कार्यालयसहित जेनजी आन्दोलनको क्रममा केन्द्रीय अहिले जहाँ हामी बसेर तपाईँसँग कुरा गरिरहेका छौँ, यो एमालेको मुख्यालयसहित पार्टी नेताहरू लक्षित धेरै आक्रमणहरू भए, भौतिक आक्रमणहरू भए, धनजनको क्षति भयो। यो चाहिँ युवाहरूको स्वाभाविक आक्रोश थियो कि घुसपैठ भयो कि यहाँहरूले कस्तो निष्कर्ष निकाल्नु भएको छ र यो सरकारसँग यहाँहरूको अपेक्षा के छ? भलै चुनावी सरकार हो, यसका लिमिटेसन पनि होला तर पनि उसको पनि दायित्व होला सरकारको पनि, सरकार विहीनताको त हामीले कल्पना गरेका हुँदैनौँ। सरकारले के गर्नु पर्थ्यो, के गरेन अब अहिले बनिराखेको अन्तरिम सरकारले, र यो आक्रमणको अर्थ चाहिँ के थियो?
यो मैले अघि तपाईँलाई सुरुमै भने 23 गते र 24 गतेको आन्दोलनलाई छुट्याएर हेर्नुपर्छ भनेर। जो आक्रमण गर्न आए, आक्रमण गर्न यहाँ आउँदाखेरि प्रभु शाहजीको छोरो यहाँ इन्भल्भ छन्, धेरै माओवादीका साथीहरू इन्भल्भ छन्, रासोपाका मान्छेहरू इन्भल्भ छन्, राप्रपाका मान्छेहरू इन्भल्भ छन्। यसको मतलब के हो भने नेकपा एमाले उठाएको राष्ट्रियताको मुद्दा, स्वाधीनताको मुद्दा, स्वाभिमानको मुद्दामा जो जो डराएका थिए, जसलाई डर थियो फेरि एमाले जित्छ भन्ने जो जो आत्तिएका थिए, त्यो सबै शक्तिहरू जुटेर एमालेमाथि र सबै लोकतन्त्रसँग जो जो डराएका थिए ती सबै लोकतन्त्रसँग डराएकाहरू लोकतान्त्रिक दलका कार्यालयहरूमाथि आक्रमण गर्न आएका हुन्। ती सबै प्रतिक्रियावादीहरू हुन् र त्यो आक्रमण आतङ्कवादी आक्रमण हो। यसलाई चाहिँ कुनै पनि लोकतान्त्रिक समाजले, कुनै पनि सभ्य समाजले स्वीकार्न सक्ने कुरै होइन। जतिसुकै तपाईँहरू चाहिँ दललाई गाली गर्नुहोस्, तर कुनै पनि सभ्य समाजले यो तहको आततायी आक्रमण, यो तहको चाहिँ नि विध्वंस स्वीकार्दैन।
अब यो दोषीहरूलाई कारवाही गर्नुपर्छ भन्ने एजेन्डा चाहिँ यहाँहरूले निर्वाचनपछि आफै आफ्नै नेतृत्वमा फेरि सरकार बनाएर गर्नुहुन्छ कि यो सरकारले गर्छ भन्ने अपेक्षा छ?
सम्माननीय सुशीला कार्कीजी जो प्रधानमन्त्री हुनुहुन्छ, उहाँले सुरुमै यो चाहिँ आपराधिक घटना हो, आपराधिक कर्म हो, जसले सिंहदरबारमा आगो लगाए, जसले सर्वोच्च अदालतमा आगो लगाए, जसले अख्तियारमा आगो लगाए, जसले राष्ट्रपति भवनमा आगो लगाए, ती आगो लगाउनेहरू नेपाली हुनै सक्दैनन्, त्यो नेपाली मन हुनै सक्दैन। यो अर्थमा यिनीहरू अपराधी हुन् र यिनीहरूलाई कारबाही हुन्छ भनेर भन्नुभएको छ। र गृहमन्त्री ओम अर्यालजीले पनि त्यो कुरा चाहिँ नि अभिव्यक्त गर्नुभएको छ।
ओम प्रकाश अर्याल।
हामी उहाँहरूको कुरामा अहिले विश्वास गर्छौँ र उहाँहरूले सबै खाले अपराधीहरूलाई कारबाही गर्नुहुनेछ, जसले चाहिँ आगो झोसे, सिंहदरबारमा आगो झोसे, राष्ट्रपति भवनमा आगो झोसे, अदालतमा आगो झोसे, ती सबै आगो झोस्नेहरू अपराधी हुन् र तिनीहरूलाई कारबाहीको कठघरामा ल्याउनुपर्छ र तिनीहरूलाई हरेकलाई छानी छानी कानुनी कठघरामा उभ्याउनुपर्छ भन्ने मत राख्छौँ।
हस्, thank you यहाँलाई।
धन्यवाद।